दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि प्रहरीले गरेको लाठी प्रहारको गरे विरोध। मंगलबार प्रतिनिधि सभामा बोल्दै सुवालले त्यसलाई संविधानमा उल्लेख हकको उल्लङ्घन भएको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुखको हैसियतमा संसद सचिवालयबाट प्राप्त गरेको गाडी सुविधा गरेनन् फिर्ता। बहलवाला राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले नै पाउनुपर्ने सुविधा उनले सबै पाइसके। कान्तिपुर फिल्म एकाडेमी र टोपी स्टुडियोज पोखराले बनाउन लागेको नेपाली सिरिज ब्रह्माण्डको पोखरा स्थित गुप्तेश्वर महादेवमा मुहूर्त गरेसँगै प्रारम्भ भयो सुटिङ। रियाज नाटककारको लेखन तथा निर्देशनमा रहेको सिरिजमा अर्पण थापा, सुनिल थापा, भोलराज सापकोटा, राजन खतिवडा, सरिता गिरी, माओत्से गुरुङ, सुरज बेस्ट, सुप्रज्ञा शर्मा, सञ्जय ढुङ्गाना आदि कलाकारको रह्यो अभिनय। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलनरत मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारलाई गर्यो आग्रह, अन्यथा राप्रपा पनि सडकमा सङ्घर्षमा जाने राप्रपाको चेतावनी। अमेरिकी नागरिकले नेपालमा अध्ययन भिसा लिँदा लाग्ने दस्तुर $200 घट्यो। अध्यागमन विभागका अनुसार नेपालले संयुक्त राज्य अमेरिकाको राहदानी वाहक अमेरिकी नागरिकलाई अध्ययन भिसा जारी गर्दा अब मात्र 160 अमेरिकी डलर लिने व्यवस्था। सर्वोच्च अदालतमा रिट हालेर रवि लामिछानेको सांसद र मन्त्री पद खुस्काइदिएका सिन्धुलीका युवराज सफलले विद्युतको बक्यौता असुल्न माग गर्दै नेपाल विद्युत प्राधिकरणमा दिए निवेदन। विभिन्न उद्योग तथा कम्पनीको विद्युत महसुलको बक्यौता रकम नबुझाएकोले तत्काल ती कम्पनीसँग रकम असुल उपर गर्न माग गर्दै उनले हिजो प्राधिकरणमा दिए निवेदन। सामसुङले हालै मात्र बजारमा उपलब्ध गराएको ए सिरिज मोडेलका दुईवटा नयाँ ग्यालेक्सी A34 5G र ग्यालेक्सी A54 5G को खरिदमा विशेष योजना गर्यो सुरु। यस योजनाको लागि सामसुङले नबिल बैंकसँग अप्रिल 12, 2023मा एक सम्झौता पत्रमा गरेको थियो हस्ताक्षर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले द्वन्द्वरत रुस र युक्रेनबीच वार्ता गराउनका लागि चीनसँग मिलेर योजना बनाउन खोजेको ब्लुमबर्ग सञ्चार माध्यमले दियो खबर। म्याक्रोले आफ्नो परराष्ट्र नीति सल्लाहकार इमानुएल बोनलाई चीनका शीर्ष कूटनीतिकर्मी वाङ यीसँग मिलेर भविष्यमा गरिने सम्झौताको खाका तयार गर्न लगाए। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार गरे अवलोकन। राष्ट्रिय गौरवको सो परियोजना प्रधानमन्त्री प्रचण्डको दोस्रो कार्यकालमा नेपाली सेनालाई जिम्मेवारी दिइएको थियो। हस्त दर्शकवृन्द, आजका यिनै 25 मुख्य समाचार अहिलेका लागि यहीँ सकिएका छन्। अहिलेका लागि म विशाल पनि तपाईँहरूबाट ओझेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।